सूचना तपाईँ हाम्रो यहाँ जति पनि यो ठेला व्यवसायहरू साथीहरू हुनुहुन्छ होइन, सरहरू, तपाईँहरू सबैलाई चाहिँ एउटा के जानकारी छ भने आफूले जुन फोहोर मैला गर्नुभएको छ त्यो आफूले राम्रोसँग व्यवस्थापन गर्नु होला। यो फोहोरहरू जति पनि उयो गर्नुभएको छ यिनीहरूलाई चाहिँ आफूले उठाएर बेलुका तपाईँहरू यहाँबाट जानुभन्दा अगाडि तपाईँले आफूले कुन कुन ठाउँमा राख्नुपर्ने हो, कसरी लानुपर्ने हो कुरो चाहिँ तपाईँलाई
हाम्रो ठाउँ त यो चाहिँ बजार कस्तो हुन्छ भने होइन, अब जस्तै मेरो ठाउँमा हुन्छ नि, म चाहिँ अन्डा सन्डा झरेको एउटा के च्यातिएकोहरू सबै टिपेर आइमिलाएर मेरो ठाउँमा फाल्छु म। त्यो चाहिँ ठेलै बिचरै फाल्नु पऱ्यो, उयो फोहोर त्यो धेरै आफ्नो आफ्नो ठाउँमा फाल्ने।
सबैले गर्नु, सुन्नु, सबैले गर्नु पर्यो। सबैले गर्दा एकजनाले बिगार्नु भन्यो, सबै तपाईँहरूको ठेला उठाउने भन्ने भएको छ यहाँ।
हो
सुन्नुभयो नि, एउटाले बिगार गरेर तपाईँहरू सबैको ठेला उठाउने, तपाईँहरूले आफू पनि मिल्नु पर्यो क्या।
त्यसैले तपाईँहरूले सबैले भन्नु पर्यो, आफूले मात्रै होइन अरूलाई पनि भन्नु पर्यो कि होइन। त्यही त भन्दैछौँ हामीले है।
माथिबाट के भन्छ, ठेला उठाउने भन्नुभएको छ माथिबाट।
हजुरलाई पनि थाहा जानकारी होला होइन, जानकारी भएको के कारणहरू भने तपाईँहरूले जति पनि आफूले यहाँनिर व्यवसाय गर्नुभएको छ यो ठेलाहरू आफूले गरेको जति पनि फोहोर मैला छ आफूले व्यवस्थापन गर्ने है।
एकजनाले गरेपछि
बेलुका जानुभन्दा अगाडि तपाईँले फोहोर मैलाहरू गर्नु पर्यो।
सबैले गर्नु पर्यो, अटेरी गऱ्यो भने ठेला उठाउनु भनेको छ यहाँनिर। अनि सबैले गर्नु पऱ्यो, सबैले सरसफाइ गर्नु पऱ्यो। एउटा 15जना हुन्छ, तपाईँहरू एकजनाले सरसफाइ गर्दैन भने 15जनाकै नाममा आउने हो क्या। अटेरी गर्नेहरूको चाहिँ ठेलै उठाउने भन्नुभएको छ माथिबाट।
हामी त अझै फोहोर पनि हुँदैन है, यस्तो यस्तो चलाउँछु म त नि।
होइन, सबैले यस्तो गर्यो भने त राम्रो हुन्छ नि, र सबैले सरसफाइ गर्नु पऱ्यो नि त, सबैले सरसफाइ गर्नु पऱ्यो।
ए हेर्नुहोस् सर, यो ठेलामा कसैले गर्दैन, यहाँ हेर्नुहोस्,
ठिक छ, सबैले गर्नुभयो,
तपाईँले भन्नुभएको
यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्,
राम्रो गर्नु, राम्रो गर्नुभयो तपाईँले।
यस्तो छ, तपाईँले भन्नुभएको त राम्रो कुरो हो कि जसैले कसैले होइन कसैले केही खाइदियो भने यस्तोहरू फाल्यो भने पनि यहाँ नफालिदिनु भन्नु सकिन्छ है।
भनेको मान्नु पऱ्यो नि। त्यो मैले देखेको म अर्काको ठाउँमा उठाइनँ, हाम्रो ठाउँमा फोहोर भयो भने मलाई भन्नु कि हामी त यस्तो चलाउँछ, म पर लगेर फालिदिन्छु।
होइन, हुने सक्नेसम्म चाहिँ हामीले के गर्नु पऱ्यो भने अरूले गरेको फोहोरलाई पनि हामीले नियन्त्रण गर्नु सक्यौँ भने हाम्रै बजार धरान बजार राम्रो हो नि त।
राम्रो।
त्यति चाहिँ भन्नु हो।
सबैले भन्नु
अगाडि फोहोर आएको छ, कसैले फालेको देखिए उयो गऱ्यो, उहाँहरूलाई पनि तपाईँ हामीले पनि भन्नु सक्नुहुन्छ है, यसरी फोहोर यहाँ नफाल्नु होला भनेर। तपाईँको अगाडि कसैले फोहोर फालिदिन्छ भने त्यसरी नगर्नु भन्नु सकिन्छ है। तपाईँहरूले जस्तै यहाँनिर कसैले फोहोर फाल्छ भने आफूले भन्नु सकिन्छ।
यो सबै फोहोर हुन्छ यहाँ हामी आउँदाखेरि, टन्नै फोहोर हुन्छ, हामी आउँदा पुरै फोहोर हुन्छ त्यो। अब हाम्रो ठाउँमा त हामी गर्छौँ, किनभने हामीलाई त यहाँ
कसैले फाल्यो भने आफूले पनि नफाल्नु भन्नु चाहिँ सकिन्छ नि, त्यो चाहिँ हो।
नाली नै हुन्छ।
हाम्रो बहिनीहरूलाई के भन्न चाहन्छ भने तपाईँहरूले जति पनि व्यवसाय गरिराख्नु भएको छ, यो व्यवसाय गरेको उयसमा यो फोहोरहरू तपाईँहरू बेलुका यहाँबाट निस्किनु हुनुभन्दा अगाडि चाहिँ तपाईँहरूले यो आफै व्यवस्थापन गर्नु होला है। तपाईँहरूले गर्नुभएको फोहोर मैलाहरू सरसफाइ गर्नु पर्यो, एप्रोनहरू लगाइदिनु भएको छ, एप्रोनहरू लगाउनु पर्यो, सरसफाइमा ध्यान दिनु सक्नु पर्यो। तपाईँले यदि कसैले आएर फोहोर फाल्छ भने आफ्नो अगाडि फाल्छ भने उसलाई भन्नु सकिन्छ, हामीले आफ्नो अगाडि चाहिँ भन्नु सकिन्छ है।
यहाँ त हामीले मान्छे नै राखेको छौँ सर, सफा गर्ने।
यो हाम्रो फोहोर व्यवहार
हिजो गरिदिएन त,
बेलुका हामीले यहाँको लागि मान्छे नै राखेको छौँ पैसा तिरेर।
हिजो गरिदिएन त,
बेलुका आउँछ नि तिनीहरूको गल्ती हो नि त्यो त। हामीले यहाँबाट महिनावारी पैसा तिर्छौँ भन्नु, हामी भन्छौँ अहिले।
यस्तो सुन, तपाईँहरूले भन्ने आएपछि भन्ने हो।
हजुर, हामीले यहाँनिर ठेला टिपेर पैसा तिरेको छौँ।
भरिसके ठिक छ, ठिक छ कि, तर पनि सानोतिनो फोहोरहरू त हामीले पनि गर्नु सकिन्छ नि,
हजुर हजुर हस् हस्, हामी यस्तोहरू त हातले टिपेर पर फाल्छौँ हामी।
सानोतिनो त आफूले
त्यसलाई
हस् हस्, हुन्छ
नि गर्नुहुन्छ
व्यवस्थापन गरिदिनु।
हुन्छ, उनीहरूले गरेन हामी गर्छौँ, उनीहरूलाई पैसा दिन्न नि हामी।
यहाँ पसलहरूलाई पनि के जानकारी गराउने, यसरी यो कोकको बोतलहरू उयोहरूलाई चाहिँ एउटा कसैले फाल्छ भने या त केही छ भने डस्टबिनहरू छ त्यसमा फालिदिनु भन्नु सकिन्छ होइन। अगाडि आफ्नो अगाडि फोहोर मैला भइदियो भने त हाम्रै अगाडि फोहोर मैला गरे जस्तो हुन्छ, त्यसलाई चाहिँ हामीले व्यवस्थापन गरिदिनु पर्ने हुन्छ। त्यस कारणले आफ्नो अगाडि पसलमा डस्टबिन छ भने कसैले छ भने तपाईँले यो फोहोर चाहिँ यो डस्टबिनमा हालिदिनु भन्नु आएर उहाँले हालिदिनुहुन्छ, भन्नु भएन भने तपाईँ अगाडि अर्कोले हालिदिएला, अर्कोले गरिदिएला। त्यस कारणले गर्दा अहिले सूचनाको लागि जानकारी गराउँछु। धेरै फोहोर मैला भएको र उयो देखियो भने हामीले जरिमाना समेत गर्ने गरेको छ, 500देखि 5000सम्म जरिमाना हुन्छ है। सबैलाई जानकारी गराउनु।
सबैलाई भन्ने हो क्या, तपाईँहरूलाई मात्रै भनेको होइन क्या।
अनि हामीलाई दिएर नि सबैले फ्यालिदिन्छ उता पसलवालेले, अनि हाम्रो नाम आउँछ है।
नबुझ्ने बाजेले चाहिँ नि मलाई मात्रै भनेछ भन्छ।
होइन,
कोही चियावालाहरू सबै
हुन्छ, हामी भन्छु सबैलाई भन्छु।
सबैलाई भन्नु।
चियावालाहरूले।
हाम्रो नाम नआओस्।
अनि हामीले।
भनेको नि मैले।
ए 10 बजी चाहिँ उसले आफैले सफा गरेर
आफैले सफा गरेर जान्छ क्या सधैँ। त्यो भयो।
ए अँ
अनि अब यो कपडाहरूको फोहोरहरू जति पनि छ, यो चाहिँ अलिकति व्यवस्थापन हुँदै छैन कि, यसको लागि हामीले डस्टबिनहरू किन्दैछौँ अब।
ए अँ कपडा व्यवस्थापनको लागि
कपडाहरूको फोहोरहरूको व्यवस्थापनको लागि ठुलो ठुलो डस्टबिनहरू 5-6वटा अझै किन्दैछौँ।
जाउँ त हेरौँ के
यस्तो हुन्छ होइन तपाईँको यहाँ कपडाहरू।
कपडा दोकान अथवा यहाँ दोकानीहरूले पनि निकै फोहोर मैला यस्तो यो प्लास्टिकहरू रहेको हुनाले
के गर्दैछौँ भने एउटा एउटा आफ्नो आफ्नो झोलाहरू जति पनि छ कपडाहरू, त्यस्तो झोलामा बेलुका त्यस्तो झोलामा काटोकुटो पार्ने हाल्ने। तर यसको लागि चाहिँ
यहाँ चाहिँ होलसेल रूपमा निकै धेरै कपडाहरू बिक्री वितरण हुने गर्छ र लगभग यो 6-7 बजेसम्म यो बिक्री वितरण भइराखेको छ।
यस्तो छ यसलाई चाहिँ अब आफैले भन्ने बेलुका फाल्नै नपर्ने गरिकन आफैले जान्ने हो भने त भयो नि त, अलिक ढुक्क भयो भन्नु खोजेँ।
र अहिले पनि यहाँ कपडा दोकानको लागि यो पिस्टलहरू ल्याइरहेको अवस्था छ
अर्को हामी तपाईँको यो
र यता यसरी बिक्री वितरण भइरहेको छ।
कारण दुई तिनवटा चाहिँ हामी यो होटेलहरू छ नि, त्यस्तो होटेल त्यो खर्कुल राख्छ नि, त्यो खर्कुल उनीहरूले यस्तो
नबिचाले एकचोटि फोन गर्नु बिचरा छिटो।
अर्को हामी यो लाइनमा राखेको भने तलसम्म फोहोर हुन्छ क्या उसको त।
यो तपाईँले राख्नुभएको आउनु न,
यहाँ चाहिँ आफूले फोहोर गरिसकेपछि आफैले व्यवस्थापन गर्नुपर्छ भनेर यहाँ सम्झाइरहनु भएको छ।
तपाईँले फोहोर यसरी फालेको छ भने नफाल्नु, यता राख्नु पऱ्यो कि यो यिनीहरू यो उठाउँदा यो तपाईँको कसरी हो? अरे बेलुका त तपाईँको डस्टबिनहरू राखिएको हुन्छ होइन, त्यहाँ माछा पनि हुन्छ, यतापट्टि हुन्छ, बिहान बेलुका त्यही त राख्ने हो। तर यसरी बजारमा यसरी अव्यवस्थित भएको ठाउँलाई फोहोर चाहिँ एकै ठाउँमा राख्नु पऱ्यो कि, एक ठाउँ चाहिँ राख्नु पऱ्यो कि, अनि अरूले फालिदिन्छ भने त्यसलाई फाल्नु नदिनु पऱ्यो कि।
हजुरले अब
राम्रो काम गर्दैछ। दुनियाँको फोहोर हुन्छ। हजुर, ठिक भन्नुभयो। हजुर, सरले भनेको ठिक हो। हेर्नु, बजारको सफाइ गर्नु धेरै जरुरी छ। यहाँ जब जति रहन्छ सबै ल्याएर यहीँ राखिदिन्छ, सबै कहाँ कहाँबाट फोहोर आउँछ।
कसले ल्याएर राखिदिन्छ यहाँ चाहिँ?
हजुर, लानु बहिनी, 900 लिनु ल।
सबै पसलवालेको काम हो।
अबदेखिको होइन, यहाँ माथिदेखि तल पनि सबैलाई जानकारी गराउँदैछु।
गर्नु पनि पर्छ। अहिले हामी जाँच्नुपर्छ तपाईँहरूको एउटा
दोकानदारहरूलाई भन्नुहोस् है, हाम्रो नाम आउँदैन।
सम्बन्धमा हजुरहरूले यदि कसैले गल्ती गरेको छ भने फोटो खिचेर दिनुहोस्, हामी त्यसलाई कारवाही अनिवार्य गर्छौँ।
यहाँ खुत्रुकेहरू झार्छ, खुत्रुकेहरू झार्छ, परालहरू हुन्छ, भन नि के आपात छ यो भैया मसाला।
ओ अङ्कल, तपाईँहरूको यो फुटेनहरू उयो फ्याल्नु नराख्नु, नफ्याल्ने डस्टबिनमा।
बढाल्नु पर्छ पर्दैन भन्नु, बढाल्नु पर्छ पर्दैन।
ल आइन्दा यदि एउटा कुनै कुराहरू देखियो भने तपाईँको फोटो खिचेपछि, फोटो खिचिसकेपछि तपाईँको त्यो उयो देखियो भने कारवाही हुन्छ तपाईँलाई है।
धेरैपल्ट मसँग छाडाछाड भएको छ, परालै परेको छ, बढाल भनेर बात छ। म फोटो खिचेर देखाइदिन्छु।
आइन्दा विचार गर्ने होला फोहोर नफाल्ने भनेर। तपाईँको डस्टबिन छ, डस्टबिनमा राखेर अनि पछि बिहान निक्लिने बेलामा मात्रै फोहोर फाल्ने हो है,
त्यसरी नराख्ने, डस्टबिन राख्ने, डस्टबिनमा फोहोर हाल्यो अनि फ्याल्ने फोहोर आएको बेलामा ल।
त्यो हुनु अनि फाल्ने, आफैले फाल्ने है। यदि त्यस्तो देखिएमा अरूले देखेर तपाईँको फोटो खिच्यो भने अव्यवस्थित पनि छ तपाईँको यो होइन, खासमा भन्ने हो भने।
त्यसरी गर्नु, कारवाही हुन्छ।
तर पनि अहिलेलाई चाहिँ हामीले के जानकारी गराउनु, यो फोहोर जति पनि छ तपाईँको अगाडि कसैले फाल्यो भने त्यसरी नफाल्नु, यहाँ डस्टबिनमा हालिदिनु भन्ने र आफूले पनि त्यो नगर्ने।
आफ्नो पर्सनल डस्टबिन किनेर राख्नु ल।
तपाईँको अगाडि कसैले फोहोर यसरी त्यो झोला कुनै के अनि यसरी फुत्त फालिदिन्छ भने त्यसलाई भन्नु त सक्नुहुन्छ नि त, त्यो नगरिदिनु है, किन त्यो गर्नुभयो, त्यो टिपेर चाहिँ यहाँ हालिदिनुहोस् भन्ने एउटा सानो डस्टबिन राख्नु होला। अनि त्यसलाई भएर तपाईँले व्यवस्थित गरेर मात्रै व्यापार गर्नु होला है।
अब यहाँ उहाँदेखिको
तपाईँको पनि है फेरि भनिसकेको छु, यो यस्तो झोला सोलाहरू को कसले के के खान्छ
यस्तो प्लेट नचाहिने प्लेटहरूमा यहाँ अगाडि फाल्नुहुन्छ नि, त्यो नगर्नु अबदेखि ल। प्लेट यहाँ राखेर छोडेर जानुहुन्छ नि, नछोड्नु।
सबै
डस्टबिन किन्नु, डस्टबिनमा फोहोर हाल्नु ल। डस्टबिनमा फोहोर हाल्नु क्या ल।
फोहोर हाल्ने ठाउँमा फोहोर हाल्ने है।
त्यसरी ल। अर्को यहाँबाट निस्किन्छ है, अहिले चाहिँ डस्टबिन ल्याउनु भएको छ। सुन्नु त
अब आउइन्दा
हाम्रो जति पनि खाना निस्किन्छ नि यहाँबाट होइन, डस्टबिनमा डिस्पोजल गर्नु ल, अगाडि नछोड्नु ल। यो बोट राख्नु कुराहरू हुन्छ नि,
त्यसको जति राख्छ, तर कतिले फुत्त फाल्छ नि, फुत्त फाल्यो भने पनि तपाईँले यो नफाल्नुहोस्, यसलाई डस्टबिनमा हालिदिनुहोस् भन्यो भने उसले टेर्छ, टेरेन भने फोटो खिचिदिनु क्या होइन। त्यसो भएपछि ऊ आफै पनि डराउँछ, के भन्ने भयो नि त। तर तपाईँले त्यो बोल्नु भएन भने त फेरि उयो भएन। तर बोल्नु सक्नु जस्तै कसैले मद खाँदै आउँछ, चुरोट खाएर फुत्त फालिदिन्छ नि, त्यसलाई पनि तपाईँले चाहिँ यो के गर्नुभयो, यसलाई डस्टबिनमा हालिदिनुहोस् भन्नु, त्यति बोल्नु सक्नुभयो भने उसले भोलिदिनको अरू ठाउँतिर सार्वजनिक स्थलहरूतिर त्यो फाल्नु पाउँदैन क्या। तर तपाईँको अगाडि फालिदिइरहेछ, कोही मान्छे आएर एकैचोटि यहाँनिर हग्यो ओऱ्यो भने या नभए के पनि फालिदियो भने के हुन्छ त? त्यसलाई हामीले बोल्नु सक्नु पऱ्यो कि हामी आफै सक्षम हुनु पऱ्यो नागरिक भइगयो। तपाईँ स्वतन्त्र नागरिक मान्छे हो होइन, हामीले बोल्दैनौँ भने भोलि कसले बोल्ने त? तपाईँको अगाडि फोहोर मैला गर्दै जान्छ, यसरी झोला फालिदिइरहेको छ, कसले फाल्यो त यो? यो झोलालाई के त आफैले टिप्नु सक्नु पऱ्यो, नभए जसले फालेको छ उसलाई टिपाउनु सक्नु पऱ्यो। दुई कुरा भयो, के त तपाईँ आफै टिप्नुहोस् आफ्नो अगाडि, नभए जसले फालेको छ उसलाई टिप्नु लगाउनु पऱ्यो क्या। यदि उसले कस्तो खालको उयो दिन्छ भने हामी छौँ त्यसको लागि, नगर प्रहरी, नेपाल प्रहरी होइन, नेपाल सरकारबाट खटेको जति पनि जस्तै उहाँहरू यहाँ सामाजिक बिचमा हिँड्ने भाइहरू साथीहरू हुनुहुन्छ, तपाईँलाई साथ दिन्छ यो विषयमा चाहिँ। तर तपाईँले बोल्नु भएन भने चाहिँ उयो ल यो गर्ने है,
डस्टबिन किनेर राख्नु ल, बुझ्नुभयो? यसरी डस्टबिनमा फोहोरमा उयस फोहोरलाई डस्टबिनमा हाल्नु।
डस्टबिन छ नि यहाँ
त्यही त, आफू हेरेर जानुहुन्छ। त्यो बेलुकै छोडेर जानुहुन्छ,
यसलाई फालिन्छ।
प्लास्टिक र बोराहरूमा हालेर फाल्दा हुँदैन।
फाल्नुहुन्छ होइन?
त्यसलाई फोहोर व्यवस्थापन कस्तो हुन्छ भने राति निकालिसकेपछि एक ठाउँमा राख्नु सकिन्छ, त्यसलाई एक
डस्टबिन राख्नु ल।
प्लास्टिकहरूमा ठुल्ठुलो प्लास्टिकहरूमा हाल्ने
ठाउँमा राख्ने हो। हजुर हजुर, एकै ठाउँ चाहिँ राख्ने हो क्या, सानो फोहोरहरूलाई एकै ठाउँमा सर्नु भएन।
छर्नु
त्यसलाई हाम्रो फोहोर मैला गाडीहरू आउँछ नि, त्यो त्यही भएर।
गाडीमा हालिदिने, ऊ यस्तोमा हालिदिने, भर्यो भने।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर।